हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम के आज घरमैमा, जुन हरेक सन्डेदेखि फ्राइडेसम्म 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ आउने गर्छ कान्तिपुर एचडीमा। र यो कार्यक्रममा हामी लाइफस्टाइल, जीवनशैली, घर र अरू पनि त्योसँग रिलेटेड सबै सेरोफेरोमा कुराकानी गर्छौँ। हामी गेस्टहरूलाई लिएर आउँछौँ, एक्सपर्ट एडभाइसहरू दिन्छौँ, कुराकानीहरू गर्छौँ र आज पनि यस्तै स्पेसल गेस्टहरू हामीसँग हुनुहुन्छ र आजको सो निकै नै इन्सपायरिङ र निकै नै रमाइलो हुनेछ भन्ने हामी आशा गर्छौँ। र आज र सबैको जीवनमा पोलिटिक्सहरू पनि, सबैको जीवनमा पोलिटिक्सहरूले अलिअलि छोएको नै हुन्छ र आज कार्यक्रममा हाम्रो पनि अलिकति पोलिटिक्सको पनि कुराकानी गर्छौँ, तर त्यो भन्दैमा हार्डकोर पोलिटिक्स चाहिँ होइन, अलि रमाइलो, मैले भने नि इन्सपायरिङ कुराहरू हामी गर्छौँ। म यहाँहरूको host Sagarika.
Yes, and this is me Dipanjali. कार्यक्रम के आज घरमैमा हामी हरेक सेरोफेरोलाई समावेश गर्ने प्रयास गर्छौँ र यसै कारण कुराकानी गर्दाखेरि वुमेनको कुरा आउँछ, नारीको कुराकानी आउँछ होइन, महिलाहरूको कुराकानी आउँछ। महिलाहरू संसारको हरेक ठाउँमा, हरेक क्षेत्रमा भनौँ उत्तिकै एक्टिभली इन्भल्भ छन् होइन। कुनै पनि क्षेत्रमा होस् त्यहाँ महिला नभएको हुँदैन, जहाँ पनि हुन्छन् र एकदमै सक्सेसफुल्ली अनि एक्टिभली इन्भल्भ पनि हुन्छन्। र यसै क्रममा आज हाम्रो देश, हाम्रो नेपालमा चाहिँ नि एकदमै सेलेक्टेड मान्छेहरू छन्, सेलेक्टेड वुमेनहरू हुनुहुन्छ हरेक ठाउँबाट, हरेक क्षेत्रबाट, जो चाहिँ नि पोलिटिक्समा एक्टिभली इक्वल भनौँ न एक्टिभली इन्भल्भ हुनुहुन्छ र उहाँहरू सोसियली पनि त्यतिकै इन्भल्भ हुनुहुन्छ। यस्तो किसिमको गेस्टहरू चाहिँ आजको हाम्रो कार्यक्रममा आज गेस्ट हामीले निम्त्याएका छौँ। र सबैभन्दा पहिला आउनुहोस्, हामी स्वागत गरौँ हाम्रो गेस्टलाई। रिता शाहीजी हुनुहुन्छ, former member of Constituent Assembly from Humla र actively she is involved from a very very young age. त्यसै गरी we have another guest, Sneha Jha ji हुनुहुन्छ। She was the student of science and sociology. त्यसै गरी अहिले चाहिँ नि पोलिटिक्समा पनि हुनुहुन्छ, प्लस पोलिटिक्स भन्दाखेरि पनि बेसिकली वुमेन इम्पावरमेन्ट, स्पेसली मिथिला क्षेत्रको चाहिँ उहाँ एकदमै धेरै उहाँले रिप्रेजेन्ट गरिराख्नु भएको छ आज हामीलाई। र अर्को हुनुहुन्छ हाम्रो गेस्ट, एकदमै रेस्पेक्टेड गेस्ट हुनुहुन्छ Renu Chandji. She is a political women leader also, a promising leader from far western region of Nepal. र उहाँ पनि यो क्षेत्रमा एकदमै कम एजदेखि चाहिँ नि लाग्नु भएको छ। सो आउनुहोस्, आजको हाम्रो गेस्टलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ तपाईँहरूलाई कार्यक्रम के आज घरमैमा।
नमस्कार।
र आजको कार्यक्रम हुन त हाम्रो कार्यक्रम अलिकति लाइट हार्टेड कार्यक्रम हो होइन, हामी फेसनदेखि लिएर हरेक कुराहरू इन्भल्भ गर्छौँ यो कार्यक्रममा, तर वुमेन इम्पावरमेन्टको पनि कुरा आउँछ है, because जहाँ वुमेनहरू आफै इम्पावर्ड छन् त्यो देश चाहिँ एकदमै विकासमा चाँडै अगाडि बढ्छ भनेर पनि भनिन्छ होइन। सो तपाईँहरू एकदमै एक्टिभली इन्भल्भ हुनुहुन्छ होइन, र भनौँ न कस्तो लागिरहेछ आज तिमीलाई सागरिका?
वेल, मलाई चाहिँ एकदम I feel very inspired होइन, किनभने अहिले त पहिलाभन्दा पनि अहिले वुमेनहरू एकदमै सोसियल चेन्जमा भन्छु म, पोलिटिक्समा पनि or any kind of social चेन्जमा एकदमै एक्टिभली अगाडि बढ्दै हुनुहुन्छ इन्डिपेन्डेन्टली होइन। यहाँहरू पनि इक्जाम्पल हुनुहुन्छ त्यस्तो इन्डिपेन्डेन्ट लेडी हाम्रो कन्ट्रीको। र फर्स्टमा चाहिँ जुन अब हामी लिडर्स भन्छौँ होइन, सोसियल चेन्ज गर्ने लिडर्सहरू हो यहाँहरू। सो हामी लिडर भन्ने बित्तिकै अब हुन्छ नि उहाँहरूको दिन कसरी सुरु हुन्छ होला, हुन्छ नि के गर्नुहुन्छ होला उहाँले, घरलाई कसरी म्यानेज गर्नुहुन्छ, काम कसरी म्यानेज गर्नुहुन्छ भन्ने पनि प्रश्न उठ्छ।
उठ्ने बित्तिकै होइन?
सो यहाँहरूलाई चाहिँ फर्स्टमा म के सोध्न चाहन्छु भने तपाईँहरूको दिनको सुरुवात चाहिँ कसरी हुन्छ?
ओके, हामी रेणुजीसँगै सुरु गरौँ न।
रेणुजीबाट।
हजुरको दिनको सुरुवात भनौँ न, बिहान उठ्ने बित्तिकै कसरी सुरुवात हुन्छ?
अब दिनको सुरुवात त अब म हल्का योगा सोगा पनि गर्छु, त्यहाँबाट गर्छु। त्यसपछि गएर फोन कल्सहरू अटेन्ड गर्छु अनि एकर्डिङली हिजो दिनभरि मैले जो अपोइन्टमेन्ट्सहरू दिएको छु त्यसलाई फलोअप गर्छु र नयाँ भेटघाटको कुरा जो हुन्छ, जो आजको सुरुको दिनमा आएको हुन्छ त्यसलाई गर्छु। नर्मल हो, जस्तो मेरो एउटा छोरी छ, सी गोज टु स्कुल, त उसलाई तयार गर्ने, स्कुल पठाउने कुराहरू, यद्यपि उसमा मेरो मम्माले मलाई हेल्प गर्नुहुन्छ, बट then एउटा नर्मल महिला जो तरिकाले दिनको सुरुवात गर्छ त्यसरी नै गर्छु। बट हाँ, अलिकति स्ट्रेसफुल चाहिँ हुन्छ किनकि ब्यालेन्स गर्नुपर्छ घरको काम, आफ्नो बच्चाको जिम्मेवारी, त्यसपछि गएर आफ्नो पोलिटिकल काम।
ओके, एउटा कुरा अर्को पनि सोध्न मन लाग्यो मलाई, जस्तै अब पोलिटिकल इन्भल्भ हुनुहुन्छ, सोसियली एक्टिभ हुनुहुन्छ होइन, र जब देशको पोलिटिक्सको कुराकानी आउँछ, उथलपुथल, राजनीतिक उथलपुथल त एभ्रिडे नै चलिरहेको हुन्छ होइन। So as soon as you get up early in the morning, news पेपरहरू पनि पक्कै हेर्नुहुन्छ होला अथवा मोबाइलमै केही अपडेट्सहरू हेर्नुहुन्छ होला होइन, कतिको डिस्टर्ब गर्छ यो फ्याक्टरले तपाईँलाई, तपाईँको दिनको सुरुवातमा चाहिँ?
But it's informative. जस्तो न्युजहरू हेर्ने कुरा, त्यो त इन्फर्मेसनको कुरा हो। एज अ पोलिटिसियन मैले इन्फर्म रहनु, वेल इन्फर्म रहनु, अपडेटेड रहनु, त्यो त बहुत जरुरी कुरा हो।
अपडेटेड रहनु पर्यो।
सिन्स म यो क्षेत्रमा काम गर्छु कि मेरो कामले परिवर्तनलाई प्रभावित गर्छ, त्यसैले अब कहिलेकाहीँ त अप्ठ्यारो लाग्छ, जस्तो छाउपडीले गर्दा महिला मर्यो मेरो क्षेत्रमा, सो it's quite disturbing.
हजुर।
यदि तपाईँले कसैको मर्डर गर्नुभयो भने हाम्रो देशको कानुनले उसलाई चाहिँ जन्मकैदको सजाय दिन्छ, बट then रिचुअल्सको नाममा, एउटा ट्याबुको नाममा एउटा महिलालाई चाहिँ छाउपडी गोठमा राखेर जब उसले मृत्यु प्राप्त गर्छ, it's a murder. तर त्यसको बारेमा कोही बोल्दैन। It's quite disturbing, but then हामी यसका लागि काम गरिरहेछौँ, यसले डिस्टर्ब गर्छ, तपाईँहरूले आफ्नो सेक्टरबाट, हामीले आफ्नो सेक्टरबाट काम गर्नुपर्छ भन्ने हो।
हजुर हजुर। Okay, now the same question goes to Snehaji होइन, तपाईँको दिनको सुरुवात कसरी हुन्छ भनिदिनुहोस् न।
Snehaji.
मेरो त एकदम बाँकी नेपाली महिलाहरू जस्तो एकदम नर्मल नै स्टार्ट हुन्छ। अर्ली मर्निङ चाहिँ उठेपछि म अलि ढिलो उठ्छु, तर राति ढिलोसम्म काम गर्छु, बिहान ढिलो उठ्छु। उठेपछि पानी एन्ड then चिया र त्यसपछि आफ्नो नित्य बिहानको कर्म नुहाउँछु, पूजा गर्छु। पूजा गरिसकेपछि किचनमा असिस्ट गर्ने कोही हुनुहुन्छ भने उहाँले हेर्नुहुन्छ, नभए म आफू किचनको काम सक्छु। एन्ड then after मेरो अगाडिको मिटिङ कहाँ कहाँ छ, कसलाई भेट्नुपर्ने छ। तर यो अलवेज फिक्स्ड प्याटर्न चाहिँ हुँदैन। अब जस्तो कहिले अर्ली मर्निङमै कसैलाई भेट्नु छ भने घरको बाँकी काम पेन्डिङ राखेर जान्छु, पहिला त्यो मिटिङ सक्छु। सो त्यस्तो फिक्स चाहिँ हुँदैन। अनि बिहान उठ्ने बित्तिकै एकदमै नछुट्ने भनेको एकचोटि सरसर्ती पेपर हेर्नु र अर्को भनेको फेसबुक र ट्विटर, किनकि म चाहिँ सोसल इस्युजमा बेसी फोकस्ड हुन्छु र अहिले सोसल इस्युहरू जुन हुन्छ त्यो भनेको प्राय पेपरहरू, न्युज पेपर हेर्ने हो भने धेरैजसो पोलिटिकल न्युजले भरिएको हुन्छ। गाउँघरमा के भयो वा कसैको लाइफमा के भयो, सोसल इस्युमा हामी एउटा टोल समुदाय मात्र नभएर एकजना इन्डिभिजुअललाई पनि केही गाह्रो परेको छ भने उसलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हुन्छ, लुज फोरमबाट होस्, कुनै संस्थाबाट होस्। र त्यस्तो इन्फर्मेसन मसम्म एकदम धेरै आइपुग्ने भनेको through social media, social media activist भनेर पनि अहिले धेरैले भन्छन्। सो that म एकदमै नछुटाउने भनेको बिहान उठ्ने बित्तिकै सरसर्ती एकचोटि ट्विटर हेर्छु, फेसबुक हेर्छु, न्युज फिड हेर्छु, के के भइरहेछ, एन्ड then after अगाडिको दिनको पुरै प्लान गर्छु।
ओके, त्यसै गरी हाम्रो रिताजी हुनुहुन्छ होइन, उहाँको पनि अब सोधिहालौँ दिनको सुरुवात कसरी हुन्छ भनेर।
नर्मल अब सबैले गर्ने भन्ने त एउटै हो होइन। बिहान म चाहिँ पहिलो चाहिँ के गर्छु भने अनलाइन खबरहरू हेर्छु अनि एफएमहरू सुन्छु। एफएम सुनिसकेपछि अनि अब आफ्नो नुहाइधुवाइ गरेर नित्य कर्महरू गर्छु। अनि त्यसपछि चाहिँ अब आफ्नो जिल्लाबाट मान्छेहरू आइरहेको हुन्छ। काठमाडौँ बस्दाखेरि भनौँ जिल्ला जाँदा पनि मान्छेहरू आउँछ। अनि त्यसपछि भेटघाटमा लाग्छु, भेटघाट गर्छु जनताहरूसँग अनि कुराकानी गर्छु। यसो भएन भने बाहिर घुमेर पत्रिका सत्रिका ल्याएर पढ्ने काम चाहिँ गर्छु म चाहिँ।
वेल, उहाँहरूको I think जसरी मर्निङ स्टार्ट हुन्छ त्योबाट चाहिँ के बुझ्न जरुरी छ भने I think we all have to be aware and updated कि के भइरहेको छ भनेर चाहिँ। अरू चाहिँ नर्मल वेमै यहाँहरूले आफ्नो दिन स्टार्ट गर्नुहुन्छ होइन। तर एउटा क्वेसन चाहिँ अब you guys work so much होइन, यति धेरै कामहरू गर्नुहुन्छ अब, तर त्यसको लागि घरमा चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ, कतिको सपोर्ट छ, फ्यामिलीको सपोर्ट पनि त एकदमै आवश्यक हुन्छ नि त अहिले त। सो कसरी म्यानेज गर्नुहुन्छ काम, घर, परिवार?
अब फ्यामिलीको सपोर्टको बिना त सकिँदैन, स्पेसली महिलाहरूको लागि। महिलाहरूको पहिला जस्तो हामी कुरा पनि गरिरहेको थियौँ रिताजी र म, पहिला के हुन्थ्यो भने महिलालाई घरको काम हुन्थ्यो अनि बाहिरको काम अरूले हेर्थे। अब अहिले महिलाले आफ्नो दायरा बढाएको छ, ऊ घरको काम पनि गरिरहेको छ र बाहिरको काम पनि गरिरहेको छ। यो दुइटैको बिचमा ब्यालेन्स मिलाउनको निम्ति उसलाई फ्यामिली सपोर्टको बहुत जरुरत हुन्छ। मेरो पर्सनल कुरा गर्दाखेरि मलाई मेरो पेरेन्ट्सको धेरै सपोर्ट भएको हुनाले म अहिलेसम्म पोलिटिक्समा कन्टिन्यू गरिरहेको छु। अदरवाइज कस्तो हुन्छ भने यी दुईवटा कुराको तालमेल नमिल्दाखेरि के छोड्ने त भन्दा घर छोड्नुभन्दा आफ्नो काम छोडिदिने, आफ्नो करियर ब्याक गरिदिने, यो त नर्मल अप्सन भइसकेको छ महिलाका लागि। त्यसैले मेरो आग्रह सबैसँग के छ भनेपछि महिलाले आफ्नो दायरा बढाएको छ र सबै फ्यामिली मेम्बर्सहरूले पनि आफ्नो दायरा बढाएर उसलाई सहयोग गर्ने गरी अगाडि बढ्यौँ भने यो राम्रो हुन्छ हाम्रो सोसाइटीको लागि।
महिलाको सक्सेस सँगसँगै उसको परिवारको पनि त सक्सेस आउँछ नि होइन?
जस्तो एउटा महिलालाई पढाउँदा, जस्तो एजुकेसन सिस्टमकै कुरा गर्दाखेरि एउटा महिलालाई पढायो भने सिङ्गो परिवारले पढ्छ। एउटा महिलासँग इन्फर्मेसन छ भनेपछि उसले आफ्नो महिलाको नेचर we share, त हामीसँग जो इन्फर्मेसन आयो we share. यो हुनाले जब एउटा महिलालाई तपाईँ इन्फर्म गराउनुहुन्छ अथवा बलियो बनाउनुहुन्छ भने त उसैसँग मात्रै रहँदैन, सी सेयर्स।
रहँदैन।
त्यो हुने बित्तिकै या अफकोर्स, त्यसैले यो राम्रो काम हो।
र जेनेरेसन टु जेनेरेसन त्यो पास पनि हुन्छ डेफिनेटली, होइन? हजुर। सो स्नेहाजी, होइन, तपाईँको पनि परिवारबाट कतिको सहयोग छ, कतिको सपोर्ट छ? Because तपाईँ यस्तो ठाउँबाट बिलोङ गर्नुहुन्छ जहाँ चाहिँ नि भनौँ न मिथिला जस्तो ठाउँमा, होइन, अब कति कन्जर्भेटिभ हुन्छन् त्यहाँको सोसाइटी, कहिलेकाहीँ धेरै कुराहरू इस्युजहरू पनि उठिरहेको हुन्छ।
हजुर।
सो त्यस्तो ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ अब एज अ बुहारी, एज अ वाइफ, होइन, सो कस्तो छ फ्यामिलीको सपोर्ट, कस्तो छ तपाईँलाई?
I'd like to start from the role of daughter, not बुहारी र वाइफ धेरै पछि भएको, एक वर्ष भयो मेरो बिहे भएको, हाराहारी हुन लागि पुगेको पनि छैन। स्टार्ट गरौँ एज अ डटरबाट, किनकि एज अ डटर पनि मेरो लागि जर्नी सजिलो थिएन, मेरो फ्यामिलीको सपोर्ट नभइदिएको भए। म अहिले जहाँ छु, जुन ठाउँमा छु, this credit goes to my mom. पुरै पुरै क्रेडिट ममलाई जान्छ, होइन। हाम्रो कम्युनिटीमा छ, ट्रेडिसनल छ, बिस्तारै चेन्ज चाहिँ हुँदैछ तर स्टिल ट्रेडिसनल छ, अलिकति रूढिवादी मान्यता छ। स्पेसली जुन प्रोफेसनमा म छु त्यस्तो प्रोफेसनको लागि, मेरो प्रोफेसन होस् वा उहाँहरूको प्रोफेसन होस्, पोलिटिक्स, अलिकति जुन हामी अड प्रोफेसन भन्छौँ नि, 10 to 5को जुन कम्फर्टेबल जब हुन्छ, गभर्मेन्ट जब भयो, टिचिङ भयो, ब्याङ्किङ भयो, होइन, यसभन्दा बाहेकको प्रोफेसनमा छोरीलाई पठाउन त्यति रुचाउँदैनन्, स्पेसली मिडियामा।
मिडियामा।
र मैले मेरो करियरको स्टार्ट चाहिँ मिडियाबाटै गरेको हो, मिडियाबाट जर्नलिजम हुँदै यहाँसम्म आइपुगेको हुँ।
हजुर।
जब मैले जर्नलिजम स्टार्ट गरेको थिएँ, धेरैजनाले मेरो मम्मीलाई चाहिँ अब छोरी बिग्री भन्नुभयो, मिडियामा गई कहाँ कहाँ हिँड्छे, कहाँ कहाँ घुम्छे, को कोसँग हिँड्छे, को कोसँग भेट्छे, होइन।
को कोलाई भेट्छे? हजुर।
र त्यहाँमाथि मेरो एजुकेसन ब्याकग्राउन्ड साइन्स थियो र त्यो झनै उहाँहरूको लागि फ्रस्ट्रेटिङ थियो, साइन्स पढेर अब यस्तो वाहियात काम गर्दैछ भनेर। तर मेरो मम्मी चाहिँ कहिले विचलित हुनु भएन, उहाँ मेरो पछाडिको पिलर उहाँ हो। रात रातभरि काम गरिन्थ्यो। I remember म दिनभरि काम गरेर बस्थेँ, ल्यापटप छोडेर उठ्दै उठ्दिनँ थिएँ र मम्मीले मुखमा आएर खुवाइदिनुहुन्थ्यो, किनकि अब हाम्रो काम भनेको त if we have internet and if you have all the resources, घरमा बसेर पनि आफ्नो काम गर्न सकिन्छ र मैले त्यसरी धेरै गरेको छु। सो त्यहाँबाट स्टार्ट गरौँ। आफ्टर म्यारिज मेरो लागि झनै सजिलो भएको छ, झनै सजिलो।
ओके।
हस्बेन्ड एकदम सपोर्टिभ हुनुहुन्छ, मेरो इनलज एकदम सपोर्टिभ हुनुहुन्छ र मेरो जस्तो प्रोफेसनमा त अफकोर्स मलाई सहयोग चाहिन्छ। अस्ति म अचानक 5:30 बजे सप्तरीतिर हिँडेँ, राति 1 बजे सप्तरी पुगेँ। अनि त्यसपछि चाहिँ त्यो दिन हामी दिनभरि, भोलिपल्ट दिनभरि काम सक्यौँ, फेरि 9 बजे सप्तरीबाट रिटर्न भएँ, यहाँ बिहान 4:30 बजे आइपुगेँ and still they are very comfortable with my schedule. So एकदम धेरै आवश्यकता छ। मेरो कम्युनिटीको कुरा उठाउनुभयो, मेरो कम्युनिटीमा छोरी चेली भन्दा पनि प्यारेन्ट्सले बुझ्नुपर्ने आवश्यकता चाहिँ छ है, because प्यारेन्ट्सले यस्तो खालको अड प्रोफेसनमा अझै पनि अलाउ गर्नुहुन्न, it's necessary.
Okay, अब रिताजी जाउँ, होइन, कस्तो अनुभव रह्यो तपाईँको राजनीतिमा? त्यसै गरी चाहिँ अब भनौँ न यो फ्यामिलीको कुरा आइरहेछ, फ्यामिलीको कतिको सपोर्ट पाइराख्नु भएको छ तपाईँले
राजनीतिमा भन्दाखेरि जस्तै म एउटा कर्णालीमा, त्यसमा पनि हुम्लामा, जस्तै मैले एसएलसी गर्दा एक दुईजना महिला मात्रै एसएलसी पास गर्थ्यो हुम्लामा, जहाँ कि पहिलो दिमाग हाम्रो अभिभावकहरूमा के थियो भने छोरीलाई पढाउनु हुँदैन भन्ने चाहिँ चलन थियो भनौँ न, परिस्थिति थियो।
हुम्लामा?
त्यसबाट बिस्तारै छोरीलाई पढाउनु पर्छ है भन्ने कुराहरू बिस्तारै आयो। त्यसमा पनि फेरि राजनीतिमा लागेपछि अनि कति च्यालेन्ज आउँछ त समाज, आफ्नो घर मेरो परिवार चाहिँ पोलिटिसियन भए पनि सपोर्ट गरे पनि आमाहरू त्यो समाजको कारणले राजनीति गर्नु हुँदैन है छोरीले भन्ने आमाहरूको दिमागमा हुन्थ्यो। त्यही पनि परिवारको सपोर्ट पाइयो, तर पनि परिवारको सपोर्ट पाउँदा पनि समाजको चाहिँ च्यालेन्ज, समाजले चाहिँ च्यालेन्ज नै दिन्थ्यो। महिला छोरी मान्छे, एउटा महिला मेरो जिल्लामा एकजना मेरै रिलेटिभ पर्ने मान्छे टिकट लिएर गयो रापरबाट, नेपालबाट गएर जाँदाखेरि मैले योभन्दा 56को कुरा गरेँ, 56 सालको चुनावको कुरा म एउटा कुरा। अनि उहाँ चाहिँ गाउँमा भोट माग्न जाँदाखेरि उहाँलाई नै गाउँको मान्छेले के भन्यो भने ए दौरा सुरुवाल लगाउने केटा मान्छे आए त केही गर्न सक्दैन, सारी लगाउने, अझ मेरो लोकल भाषामा भन्दाखेरि कि गाभन भन्छ कि गाभन, त्यो लगाउने महिला आएर चुनाव जित्छ भन्ने त्यो समाजमा आज परिवर्तन भएर आज म यहाँसम्म एउटा संसदसम्म बनेर आएको छु।
हो।
आउँदाखेरि मलाई यो चाहिँ महिलाहरूमा परिवर्तन आएको छ भन्ने चाहिँ लाग्छ पनि र समाज चाहिँ बिस्तारै परिवर्तन भएर विकसित भएर समाज चाहिँ भइरहेछ।
बिस्तारै परिवर्तित भइरहेको छ।
अब चाहिँ अहिले चाहिँ त्यो परिस्थितिको समाज अहिले चाहिँ महिलाहरूलाई राजनीतिमा ल्याउनु पर्दो रहेछ है भन्ने चाहिँ चेतना पनि आएर त्यसमा पनि अहिले पुरुषहरूले आफू अग्रसर हुँदा हुँदै अवसर पाएन भने महिलाहरूलाई अगाडि बढाउन अवसर आउँदो रहेछ है भन्ने चेतना आएर अहिले प्रायःजसो महिलाहरूलाई नै राजनीतिमा अगाडि बढाउने पुरुषहरूको पनि प्रेरणा चाहिँ छ भन्ने लाग्छ मलाई चाहिँ।
छ डेफिनेटली। हजुर, कार्यक्रममा यतिखेर एउटा छोटो ब्रेकमा जाने बेला भइसकेको छ। हामीसँग आजको तीनजना अतिथि हुनुहुन्छ, उहाँहरूसँग एकदमै रमाइलो कुराकानी इन कन्भर्सेसन भइरहेको छ होइन। So we'll be right back, stay with us. कार्यक्रम के आज घरमैमा। Alright, welcome back.
Welcome back. के आज घरमै हेर्दै हुनुहुन्छ र आज हामीसँग निकै नै इन्ट्रेस्टिङ र निकै नै डिफ्रेन्ट टपिकमा हामी कुराकानी गर्दैछौँ। हामीसँग गेस्टहरू हुनुहुन्छ and they are all young leaders, young women leaders in politics, in social activism होइन। र उहाँहरूसँग अब उहाँले कस्तो खालको चेन्जेसहरू ल्याउँदै हुनुहुन्छ, के खालको कामहरू अहिले गर्दै हुनुहुन्छ सोसाइटीको लागि भन्ने कुराकानी अब हामी गर्छौँ।
जस्तै सागरिका र हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ नि होइन, हाम्रो देशमा अब नयाँ कन्स्टिट्युसन बन्यो, नयाँ संविधान बन्यो, 33% महिलाहरूलाई त्यसमा चाहिँ नि समावेश पनि गराइएको छ होइन। सो तपाईँ जस्तै अब म चाहिँ नि रेणुजीसँग सोध्न चाहन्छु, तपाईँलाई के लाग्छ कि यो 33% जस्ट एउटा न्युमेरिक फिगर हो अथवा साँच्चीकै महिलाहरूको आवाज सुनिएको छ, महिलाहरूलाई इम्पोर्टेन्स दिएको छ कन्स्टिट्युसनमा होइन? के लाग्छ तपाईँलाई, तपाईँको ओपिनियन के छ यसमा?
सबभन्दा पहिले त यो 33% पाउनलाई पनि चान्चुने सङ्घर्षले हामीले पाएको होइन, धेरै मेहनत गरेको हो, धेरै मेहनत, धेरै आन्दोलनले हामीले यो प्राप्त गरेका हौँ।
धेरै सङ्घर्ष। हजुर हजुर।
र 33% अहिले तपाईँले लोकल लेभल हेर्नुभयो भने 40% पार्टिसिपेन्ट छ महिलाहरूको। यो किन सम्भव भयो भने एक कम्पल्सन छ हाम्रो संविधानमा कि तपाईँले 40% महिला पुर्याउनै पर्छ, अदरवाइज तपाईँको दल चाहिँ हुँदैन।
ओके।
इभन माथिल्लो सदनमा 33% तपाईँले पुर्याउनै पर्छ, अदरवाइज तपाईँको दल चाहिँ दर्ता हुँदैन अथवा उसको खारिजी हुन्छ भन्ने कम्पल्सन राखिसकेपछि मात्रै प्राप्त भएको। त्यसैले हामी कहिलेकाहीँ यो तथ्य बिर्सिने गरेका छौँ कि यो कम्पल्सन हट्ने बित्तिकै के हुनेवाला छ, because यो 33% कहीँ आकाशबाट टप्केर आएको होइन। यो 33% अलरेडी 100% जो युज गरिरहेको थिए तिनीहरूबाट डिडक्ट गरेर हामीले पाएका हौँ। त्यसैले यो बहुत ठुलो कुरो हो। र तपाईँले भने जस्तै गाह्रो चाहिँ छ सस्टेन गर्न, 33% सस्टेन, क्वालिटी मेन्टेन गर्न त्यसमा पनि। र जो आइसक्नु भएको छ साथीहरू 33%मा म आएँ, रिताजी, अब स्नेहाको पनि कुरा होला होइन, हामी सबै आइरहेका छौँ। आइसकेपछि हाम्रो सस्टेनेबिलिटीको कुरा पनि छ। यो लगानी हो, जनताले हामीलाई लगानी लगाएको, मलाई सांसद बनाएर म माथि लगानी लगाएको, उहाँहरूको लगानीलाई मैले फिर्ता कसरी दिन्छु, आफूलाई बढी बलियो बनाएर उहाँहरूको लागि बढी काम गर्ने सक्षम भएर मैले त्यो फिर्ता दिनुपर्ने हुन्छ। त्यसैले हामी 50% छौँ। भोटर हामी हेर्ने हो भने हामी पुरुषभन्दा बढी हामी भोटर छौँ, किनकि देशको परिस्थितिले गर्दाखेरि बढी पुरुष बाहिर काम गरिरहेका छन्। त्यसैले डिसिजन मेकिङमा मान्छेलाई पुर्याउने हैसियत बोकेका महिलाहरू छौँ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हामी 33%भन्दा बढी जानुपर्छ, पपुलेसनको आधारमा जाने भने 50% जानुपर्छ। र अहिले लोकल लेभलमा हामीले जो एक्सर्साइज गरिरहेका छौँ, अहिले प्राय उपप्रमुखहरू, उपाध्यक्षहरू गाउँका हामीले महिला पाएका छौँ। अध्यक्ष दिन अहिले पनि मानेका छैनन्, एक्जिक्युटिभ पोस्ट दिन अहिले पनि मानेका छैनन्। त हाम्रो दोस्रो लडाइँ अब सुरु हुन्छ।
ओके, सो हरेक ठाउँमा चाहिँ सङ्घर्ष चाहिँ अझ बाँकी नै छ भनौँ न होइन। सो स्नेहाजी, तपाईँ एउटा सोसल एक्टिभिस्ट हुनुहुन्छ होइन, विशेष गरी तपाईँले मिथिला क्षेत्रको वुमेनहरूको लागि पनि काम गरिरहनु भएको छ and you so updated about everything what is happening भनेर होइन। सो अघि अलिकति कुरा उठेको थियो सायद मेकअप रुममा होला होइन। सो बेसिकली मिथिला क्षेत्रको वुमेन इम्पावरमेन्टको त्यहाँ मिथिला क्षेत्रमा वुमेनहरूको अवस्था कस्तो रहेको छ होइन, यसको बारेमा हामीलाई अलिकति केही जानकारी गराइदिनुहोस् न।
हेर्नुहोस्, मिथिला भनेको आफैमा एउटा मानव सभ्यता हो। मानव विकासक्रम हेर्ने हो भने मिथिला सभ्यता करोडौँ वर्ष पहिलेदेखि एक्जिस्ट गर्छ। रामायण कालखण्डभन्दा अगाडिबाट मिथिला सभ्यता रहिआएको छ र त्यो कालखण्डलाई केलाएर हेर्ने हो भने मिथिलाभित्र महिलाको अवस्था सधैँ पावरफुल थियो।
अहिले नहोला, तर त्यो बेला हेर्ने हो भने पावरफुल थियो। हामी नेपालको गर्व जसलाई भन्छौँ, गौरव जसलाई भन्छौँ, जानकी वा सीता होइन, she was daughter of Mithila. Part of that त्यो बेला हेर्ने हो भने मिथिलाका विदुषीहरू संसारमा एकदमै नाम कहलिएकाहरू छन्। गार्गी जस्ता विदुषीहरू, मैत्रेयी जस्ता विदुषीहरू जो पुरुषसँग बसेर शास्त्रार्थ गर्दथे। मिथिला त्यसै पनि शिक्षाको गढ मानिन्छ। त्यसैले सोसियली मिथिलाभित्र महिलाहरू एम्पावर थिए, पावरफुल थिए। लेटर अन पनि पछि पछि पनि स्टिल पनि कम्युनिटीको जुन सर्टन एक्टिभिटिज हेर्ने हो भने महिलाहरूको सहभागिता चाहिँ एकदम धेरै छ सोसियली। अब जस्तो डोम समुदायभित्र जाने हो भने उहाँहरूको चाहिँ पेसागत, उहाँहरूको पुर्ख्यौली पेसा यो हाम्रो जुन बाँसका सामानहरू हुन्छन्, मैथिलीमा ढिकी, ढाकी हो, हो आर्ट हो, आर्टको one of the factor, one of the component of Mithila art होइन।
ह्यान्डिक्राफ्ट, मिथिला आर्ट भनौँ न।
उहाँहरूले बाँसको सामानहरू बनाउनुहुन्छ, डालाहरू होइन, त्यसमा चाहिँ महिलाकै सहभागिता रहेको हुन्छ त्यहाँ पनि।
हजुर,
अब मिथिलाको मुख्य पेसा प्रोफेसन भनेकै कृषि हो। कृषिमा पनि महिलाहरूको सहभागिता त्यति नै धेरै हुन्छ। मिथिलाको अर्को मौलिक एउटा परम्परा हेर्ने हो भने गीत सङ्गीत हो। गीत सङ्गीतमा पनि महिलाहरूकै सहभागिता रहेको हुन्छ। हाम्रो सानो घरमा सत्यनारायणको पूजा लगाउने हो भने सत्यनारायणको पूजादेखि लिएर ठुला ठुला सोसल फेस्टिभल्स लाइक विवाह, व्रतबन्ध गीत बिना पुरा हुँदैन, त्यो गाउने भनेको पनि महिला नै हुन् होइन। छठको कुरा गरौँ, छठमा जति पनि परिकार बनाउनेदेखि लिएर पूजाका सामान बनाउनेदेखि लिएर जे जति गरिन्छ महिलाद्वारा गरिन्छ। मिथिला आर्ट भन्ने बित्तिकै सबैभन्दा धेरै दिमागमा आउने भनेको पेन्टिङ हो, मिथिला चित्रकला, त्यो पनि घर घरमा गर्ने चाहिँ महिला हुन्छन्।
पेन्टिङ।
तर विडम्बना के छ भने महिला यति धेरै ट्यालेन्टेड, यति धेरै रिसोर्सले, पावरले भरिएको भए तापनि जुन चाहिँ पावर डिटरमाइनिङ फ्याक्टर जुन हुन्छ नि, आर्थिक अवस्था वा आफ्नो खुट्टामा उभिनु, त्यो चाहिँ अहिलेको अवस्थामा छैन कि। गर्न चाहिँ महिलाले सबै काम गर्नुहुन्छ होइन, तर पनि डिसिजन लिने काम अहिले पनि पुरुषद्वारा गरिन्छ। सबै काम महिलाले गरिरहँदा पनि परिवारको आर्थिक अवस्था वा परिवारको आर्थिक निर्णयमा महिलाको सहभागिता कम रहेको हुन्छ। त्यही काम मिथिला पेन्टिङ घर घरमा भित्तामा, घरको जुन भित्तामा हामीले हेर्छौँ त्यो घरका महिलाहरूले बनाउनुहुन्छ। हाम्रो पूजा गर्ने बेलामा अरिपन बनाउने भनिन्छ, त्यो चाहिँ भुइँमा बनाउने हो, त्यो पनि महिलाहरूले गर्नुहुन्छ। तर जब कमर्सियल कुरा आउँछ, मिथिला पेन्टिङको कमर्सियलाइजेसन प्रोसेस हेर्ने हो भने महिलाहरूको सहभागिता निकै कम छ, पुरुषहरू त्यहाँ धेरै हुन्छ। विदेशमा मिथिला पेन्टिङलाई रिप्रेजेन्ट गराउने चाहिँ एकजना अहिले सुनेना ठाकुर, महोत्तरी जिल्लाको हुनुहुन्छ उहाँ, सुनेना ठाकुर एकजना हुनुहुन्छ, अदरवाइज म्याक्सिमम् पुरुष साथीहरू हुनुहुन्छ होइन। गीत गाउने कुरा गर्ने हो भने घर घरमा गीत गाउने चाहिँ महिलाहरू हो, तर जब कमर्सियलाइजेसनको कुरा आउँछ, त्यहाँबाट पैसा आर्जन गर्ने कुरा आउँछ, महिलाहरूको उपस्थिति as a singer, as a musician, as a composer एकदम धेरै कम छ। यो आर्थिक अवस्थाले डिटर्माइन गर्ने हो कि महिलाको अवस्था परिवारभित्र, समाजभित्र कस्तो छ भनेर, र उनीहरू कम्प्लिटली परिवारका पुरुष सदस्यमाथि भर पर्छन् आफ्नो आय व्ययको लागि चाहिँ।
ओके।
ओके, वेल, अब म एउटा क्वेसन रिताजीलाई सोध्न चाहन्छु होइन। अब लङ अवेटेड जुन यो कन्स्टिट्युसन त्यो त आइसक्यो, तर त्यसमा अहिले महिला र बालबालिकाहरूको लागि चाहिँ के कस्तो खालको नयाँ कन्स्टिट्युसनहरूमा के के खालको हुन्छ नि, कस्तो खालको अब कन्स्टिट्युसन्सहरू राखिएको छ र तपाईँहरूले चाहिँ अब एज वुमेन लिडर्स चाहिँ कस्तो खालको रोल प्ले गर्दै हुनुहुन्छ त्यसमा?
जस्तै अहिले अब महिलाहरूको लागि 33% जो भन्ने छ नि, अब संसदमा स्थानीय तहमा सबै कुरा छ। जस्तै अहिलेसम्म अब महिलाहरूले जस्तै नेपालकै कुरा गर्ने हो भने महिलाहरू 2004 सालदेखि महिलाहरूले आन्दोलन सुरु गरेका थियो। महिला आन्दोलन भनेर यहाँहरूले एक मायादेखि लिएर मङ्गलादेवी सिंहहरूले महिला आन्दोलनको सुरुवात गरेर आज हामी यहाँसम्म आउँदाखेरि हामी 33% संसदमा प्रतिनिधित्व गर्ने महिलाहरूले मौका पाएका छौँ भनौँ। त्यसमा पनि मलाई के लाग्छ भने महिलाहरूको लागि 33% संसदमा मात्र प्रतिनिधित्व गरेर र त भएन, महिलाहरू कसरी अब महिलाहरूलाई आर्थिक स्थितिदेखि लिएर हरेक कुरा कसरी महिलाहरूलाई अब बलियो बनाउने त होइन। महिलाहरूका पावरका कुरा गर्ने, महिलाहरूलाई इम्पावर बनाउने भन्ने कुरा गर्ने, तर अब बनाउँदाखेरि एउटा हाउसमा प्रतिनिधित्व गराएर त भएन। तर पनि महिलाहरू बिचमा हरेक कुरा अहिले कानुनहरू बनाउँदाखेरि सदनमा बालबालिका महिलाहरूलाई 33% त संविधानबाट ग्यारेन्टी गर्यो, 40% स्थानीय तहमा महिलाहरूलाई ग्यारेन्टी गर्यो, तर पनि त्यो ग्यारेन्टी गरे बापत महिलाहरूले अझै झन् राजनीतिक समस्या झनै भोग्नुपर्ने भयो कि। मलाई एउटा कुरा भन्न मन लाग्यो, किनभने अहिले चाहिँ जसरी अब महिला र पुरुष भनेको एउटा रथका दुईटा पाङ्ग्रा हुन् भन्ने जो हाम्रो चलन छ नि, त्योभन्दा पनि पुरुषहरूले अब त्यसलाई चाहिँ फरक नजरले हेर्न लाग्यो कि महिलाहरूले बाफ्रे यी पर्सेन्टबाट आउँछन् यिनीहरू, त्यहाँ यिनको ग्यारेन्टी गरेको ठाउँबाट यिनीहरू आउने भए भनेर त्यो कम्पिटिसन देख्न थाल्यो कि महिला महिला बिच कम्पिटिसन भन्दा पनि अब
झन् इन अ रङ वे चाहिँ पोर्ट्रे भयो होइन?
पुरुषहरूले कम्पिटिसन देख्न थालेको छ।
हजुर।
यसले चाहिँ बिचमा समस्या आउँछ कि भन्ने मलाई लागेको छ। अर्को कुरा चाहिँ अहिले कानुन बनाउँदाखेरि हरेक अब महिलाहरूको लागि नै अब महिलाहरूलाई हरेक निकायमा, राज्यको हरेक निकायमा महिलाहरूलाई 33% हुनुपर्छ, या जागिर खाँदा होस् या कुनै अरू काममा गर्दा अब विभिन्न उद्योग धन्दा महिलाहरूले खोल्यो भने त्यसमा महिलाहरूले सहुलियत पाउनेदेखि लिएर सबै कुराहरू अब संविधानमा लेखिएको छ भनौँ। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि जो महिलाहरूलाई ग्यारेन्टी गरेको संविधानमा महिलाको बारेमा भन्दा पनि महिलालाई त्यो त ग्यारेन्टी गर्यो, तर कस्तो किसिमको प्रतिनिधित्व गरायो भन्ने कुरामा भर पर्छ। प्रतिनिधित्व कस्तो गर्ने त? अब हाम्रो कस्तो छ भने अब महिलाको नाममा पठाइहाल्ने, अरू महिलालाई दिने त्यसलाई दिने सेवा सुविधा दिने मात्र भएन नि त। महिलाले अब त्यसको त्यो समाजको प्रतिनिधित्व, जस्तै मलाई कर्णालीबाट पठायो आएँ, मैले कर्णालीको त्यहाँको प्रतिनिधित्व गर्न सकेँ कि सकेन भन्ने कुरा पनि राख्छ जस्तो लाग्छ। अर्को कुरा बालबालिकालाई अहिलेसम्मको अहिलेको अब संविधान भनेको संसारकै उत्कृष्ट संविधान भन्ने कुरा छ होइन, बालबालिकाको अधिकारको कुराहरू अब हरेक कुरामा ग्यारेन्टी गरेको छ, तर त्यसलाई लागू गर्नुमा हामी कतिको सक्षम हुन्छौँ त, हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। त्यसलाई चाहिँ लागू गर्न सक्नु पर्यो, त्यो अनि मात्र संविधानको सबै कुराहरू ग्यारेन्टी हुने भयो। अब त्यसलाई हामी लागू गर्न सक्दैनौँ। एउटा कुरा संविधान एकातिर छ, हाम्रो समाजको परिस्थिति अर्कोतिर छ, त्यसले पनि बिचमा समाजलाई परिवर्तन गराउन अलिकति संविधानमै भने अनुसारकै सही गर्नुभन्दा पनि बिस्तारै समाजलाई परिवर्तन गराउन सक्यो भने केही न केही कुराहरू संविधानमा लेखिएका कुरालाई हामीले लागू गर्न सक्छौँ। अर्को कुरा जतिसुकै अब महिलाहरूलाई अब डिसिजन पावरमा महिलाहरू किन हुँदैन भने घरमा पनि अब गर्ने त सबै महिला हुन्छ, तर डिसिजन गर्दा पुरुषले डिसिजन गर्छ, अनि त्यहाँ पनि महिला हुँदैन। अब राजनीतिमा भनौँ, अर्को कुरामा राजनीतिमा अब महिलाहरूलाई 33% ल्याएको छ, तर त्यो निर्णय गर्ने ठाउँमा त महिलाहरू छैन, त्यसले बिस्तारै त्यो समस्या ल्याएको छ। यसले निर्णय गर्ने ठाउँमा हरेक निर्णयमा गर्ने ठाउँमा पुरुषकै भूमिका बढी देखिया हुनाले त्यसमा चाहिँ यो समस्या चाहिँ छ। अब यो समस्यालाई अब म चाहिँ राजनीतिक दललाई के भन्छ भने संविधानमा हरेक निकायमा महिलाहरूलाई 33%देखि 40% ग्यारेन्टी गराउने गरिसकेपछि अब पार्टीभित्रको जो संरचना छ नि, पार्टी अब केन्द्रीय कमिटी भन्छ, त्योभित्र पनि महिलाहरूको 33% ग्यारेन्टी गराएर डिसिजनमा पनि महिलाहरू पुग्नु पर्यो। जस्तै अब पदाधिकारी भन्छ नि नेपालीमा, पदाधिकारीमा महिलाहरू भयो भने कमसेकम महिलाहरूले डिसिजन गर्न सक्छ भन्ने मलाई सरकार लाग्छ, बढी हुन सक्छ।
डिसिजन मेकिङ पावर हुनु पर्यो भन्नु खोज्नु भएको होइन?
जहाँसम्म पार्टीले आफ्नो संरचना बदल्दैन त्यहाँसम्म अलिक गाह्रो हुन्छ।
हजुर हजुर, डेफिनेटली। सो होपफुली चेन्जेस भइ नै रहेको छ होइन, धेरै कुराहरूमा चाहिँ हामी अगाडि बढी नै रहेको छौँ, महिलाहरू अगाडि बढिरहनु भएको छ। सो अब रेणुजीलाई सोध्न मन लाग्यो मलाई होइन, जस्तै उहाँले भन्नुभयो नि रिताजीले, अब जस्तै अहिले पोलिटिक्समा अथवा भनौँ सोसियली वुमेनहरूको जुन आफ्नो चाहिँ नि इनपुट रहेको छ, उहाँहरू जुन इन्भल्भमेन्ट रहेको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? जस्तै पोलिटिकल हिसाबले हेर्ने हो भने पनि कुन तरिकाबाट गर्दाखेरि चाहिँ अझै राम्रो बेटर होला होइन, politically as a political person होइन, त कुन तरिकाबाट अगाडि जाँदाखेरि चाहिँ राम्रो होला, कस्तो टाइपको लिडरसिप हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई लाग्छ यसको अब रिता दिदीले भने जस्तै पहिला कुरा त एक्जिक्युटिभ पावर, डिसिजन मेकिङ पावरमा महिलाको उपस्थितिको जो कुरा छ यो गम्भीर विषय छ।
हजुर हजुर।
यो नभइकन इम्प्लिमेन्टेसनको पार्ट पनि राम्ररी जाँदैन, किनकि जब तपाईँ डिसिजन मेक, तपाईँले राम्रो कानुन बनाउनु भयो तर त्यसलाई लागू गर्नको निम्ति राम्रो ठाउँमा महिलाहरूको, एक्जिक्युटिभ ठाउँमा महिलाहरूको पहुँच पकड छैन भनेपछि त्यो लागू हुँदैन। बहुविवाह अहिले पनि हाम्रो नेपालको कानुनमा अहिले मात्रै होइन, पहिला पनि अपराधै थियो, तर त्यो कानुन बनिसकेपछि पनि बहुविवाह भइरहेका छन्। रीतिरिवाजहरूको नाममा, प्रथाहरूको नाममा महिलालाई पीडा दिन पाइँदैन भन्ने पहिला पनि कानुन थियो र अहिले त्यो झन् सख्त, झन् कडा बन्दै गइरहेको छ। तर त्यो निर्मूल किन हुन सकिरहेको छैन त्यस्ता घटनाहरू, त्यस्ता रीतिरिवाजहरू? कारण एउटै के छ भनेपछि त्यसलाई लागू गराउने तहसम्म पीडा भोगेको मान्छे छैन।
महिला हुनुपर्छ, त्यस्तो कानुन लागू गराउने क्षेत्रमा महिलाहरू हुनुपर्छ। एउटा त्यो कुरा भयो। दोस्रो कुरा, पोलिटिकली महिलाहरूलाई बढी इन्भल्भ गराउनको निम्ति एन्करेजमेन्ट र सहयोग दुइटै चाहिन्छ। नेपाल यस्तो देश हो जहाँ चाहिँ सामन्ती सोच अझै पनि डिपली रुटेड छ। त्यस्तो क्षेत्रबाट यदि कोही महिला राजनीति बढ्नका लागि अगाडि आउँछ भने सबभन्दा पहिले त उसलाई उसको सोसाइटीले अगाडि बढ्न दिँदैन। अघि स्नेहाले भने जस्तै चारित्रिक लाञ्छनादेखि लिएर अब के हो के नै सबै कुरा उसले मात्रै होइन कि उसको पुरा फ्यामिलीले त्यो बेहोर्नुपर्ने टाइपको जो संरचना छ त्यसमा बदलाव आउनुपर्छ। त्यसपछि कोही महिला राजनीतिमा अगाडि बढ्दैछ अथवा जुनसुकै फिल्डमा अगाडि बढ्दैछ उसलाई चाहिने साथ सहयोग सबभन्दा पहिले उसको फ्यामिलीबाट, त्यसपछि गएर उसको सोसाइटीबाट जरुरी छ। तपाईँलाई यसलाई सामान्यतः सजिलो रूपमा कसरी सम्झाउँ भने म चुनाव लडेँ, मैले चुनाव लड्ने बेलामा म चुनाव लड्छु भनेर मेरो हाइकमान्डलाई जब म अप्लाई गर्छु, एप्लिकेसन दिन्छु, त्यो एप्लिकेसन मेरो हाइकमान्डको टेबलमा पुग्नुभन्दा पहिले मैले धेरै ठुलो लडाइँ लडेर आउँछु। मैले घरभित्र म चुनाव लड्छु है भनेर आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्छु, मैले हात जोड्दै बाहिर गएर भोट माग्नुपर्ने छ, तपाईँहरू मेरो पछाडि लाग्दिनुपर्छ भनेर फ्यामिली कन्भिन्स गर्यो, मेरो सोसाइटी कन्भिन्स गर्यो। एउटा पुरुष, किनकि मेरो फ्यामिलीमा कोही पुरुष पनि पोलिटिसियन छ भनेपछि उसलाई पनि कन्भिन्स गर्नु पर्यो, त्यति सबै भ्याएर पार्टी कार्यकर्ता कन्भिन्स गर्नु पर्यो, एउटा महिलालाई एज अ लिडर एक्सेप्ट गर है, उसका लागि भोट माग्देऊ है भनेर त्यो सबैलाई कन्भिन्स गरेर एन्ड then मेरो एप्लिकेसन चाहिँ हाइकमान्डमा पुग्छ। तर त्यो उठाएर रिजेक्ट गरिदिन्छ, किनकि महिला हो, सक्छ कि सक्दैन, चान्स त देऊ, पहिला चान्स त देऊ, त्यसपछि हामीले गर्न सक्छौँ कि सक्दैनौँ।
सक्दैन, डाउटफुली हेर्ने उ छ।
33% जब हामीले महिलालाई सदनमा पुगायौँ त्यसपछिको तपाईँ महिलाको अधिकार क्षेत्रमा आएको परिवर्तन हेर्नुहोस्, we have done a good job, यो गर्वका साथ भन्न सकिन्छ। जबकि 100% पुरुषहरू जब हाउसमा थिए त्यति बेला महिलाहरूको लागि त्यति अधिकार थिएन। भोटर त महिला पनि हुन् तिनी 100% पुरुषका, तर जब 33% महिलाहरू हाउसमा आए त्यसपछिको अधिकार क्षेत्रमा परिवर्तन हेर्नुहोस्, विभिन्न सामाजिक रीतिरिवाजको कानुनहरूमा आएको परिवर्तन हेर्नुहोस्। त हामीलाई अधिकार दिएपछि त हामीले राम्रो काम गरेर देखाएका छौँ।
डेफिनेटली
त्यसैले हाम्रो राम्रो काम गर्नलाई अवसर पनि दिनु पर्यो, सहयोग पनि गर्नु पर्यो, एप्रिसिएट पनि गर्नु पर्यो, किनकि पुरुषभन्दा बढी हामीलाई सहयोग चाहिन्छ।
एप्रिसिएट पनि गर्नु पर्यो।
किनकि मैले अघि आफ्नो एउटा जवाबमा भनेको थिएँ कि महिलाले आफ्नो दायरा बढायो तर पुरुष साथीहरूले बढाउन सक्नु भएन। म माननीय पनि भएँ, म घरमा चिया पनि पकाउँछु, तर एउटा पुरुष माननीय हुन्छ तर ऊ घरमा चिया पकाउँदैन, उसले आफ्नो कामको दायरै बढाउन सकेको छैन। मैले आफ्नो कामको दायरा बढाएको छु, म राम्रो काम गर्न खोजिरहेको छु भन्नाले महिलाहरू, यहाँ मैले म भन्न खोज्दा मैले महिलालाई एड्रेस गर्न खोजेको, महिलाले बहुआयामिकता जो उसको नेचरमा छ, मल्टिटास्किङ जो उसको नेचरमा छ, त्यसलाई अझ बढी निखारेर राजनीतिमा ल्याउँदैछ, जबकि अर्को पार्टले त्यस्तो देखिँदैन। अघि हामीले कुरा पनि गरिरहेको थियौँ, एकजना पुरुष मान्य हुनुभयो जाँदाखेरि भाउजूसँग, उहाँकी श्रीमती भाउजूले चिया पकाउँदै हुनुहुन्थ्यो, पछि भाउजू मान्य हुनुभयो तै पनि भाउजूले चिया पकाउँदै हुनुहुन्छ, दाइले चाहिँ चिया पकाउनु जानु भएन। त्यसले गर्दाखेरि यो सामान्य यो जो मैले सिन भनिरहेको छु यसले के देखाउँछ भनेपछि हामीलाई पनि सहयोग चाहिन्छ। हामी वुमेन भन्छौँ नि, वुमेनको 3 अक्षर मेन हो के, त्यसैले त्यो मेनले वुमेनलाई सहयोग नगरुन्जेलसम्म त हामी अगाडि बढ्न सक्दैनौँ। र प्रत्येक पुरुषले के बुझ्नुपर्छ भने जब ऊ एउटा महिलालाई सहयोग गरिरहेको छ भने उसले आफ्नो बहिनीका लागि, दिदीका लागि, छोरीका लागि, आमाका लागि पनि केही गरिरहेको छ भन्ने बुझ्नुपर्छ।
Definitely
Well, I think यो चाहिँ not only in politics, सबैको घरकै यो स्टोरी भन्नुभयो जस्तो लाग्यो होइन?
सबै सेक्टर र घर घरको कथा हो होइन, त्यो चाहिँ घर घरबाटै सुरु हुन्छ भनौँ न,
एक्ज्याक्टली।
त्यही त।
घरबाटै हामी सुरुवात गर्छौँ जे चिजको पनि होइन। सो
स्नेहाजीलाई मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो होइन। अब यहाँ त यो भेरी यङ एज वेल र तपाईँले आफ्नो अब सोसाइटीको लागि सोसियल चेन्जेसहरूको लागि पनि एक्टिभिस्टको रूपमा लडिराख्नु भएको हुनुहुन्छ होइन। सो अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ र कस्तो खालको चेन्ज चाहिँ यहाँले सोसाइटीमा ल्याउनु भयो जस्तो लाग्छ?
मैले सबैभन्दा स्टार्टमा चाहिँ मिथिला वा मधेसभित्र सबैभन्दा ठुलो प्रब्लमको रूपमा मैले आइडेन्टिफाई जुन गरेको थिएँ, महिलाको लागि मात्र नभएर एउटा महिला वा एउटा छोरीको कारणले पुरा फ्यामिलीले बियर गर्नुपर्ने प्रब्लम चाहिँ डाउरी सिस्टम थियो जस्तो लाग्छ।
डाउरी।
स्टिल पनि छ, जसलाई नेपालीमा दाइजो भन्छौँ, हाम्रोतिर मैथिलीमा दहेज भनिन्छ होइन। दहेज आफैमा समस्या नभए पनि यो ठुलो समस्या हो, अरू थुप्रै सामाजिक समस्याहरूको कारण पनि हो र अरू थुप्रै सामाजिक समस्याहरूको परिणाम पनि हो। कारण परिणाम दुइटैको रूपमा दहेज रहिआएको छ।
मैले मेरो स्टार्ट चाहिँ सुरुमा मैले सुरुमै भने सोसल मिडियामा एकदम एक्टिभ रहन्छु। मैले सोसियली नै अनाउन्स गरिसकेको थिएँ म दहेज दिएर विवाह गर्दिनँ। फर्चुनेटली त्यो भयो पनि, सक्सेस पनि भयो, सक्सेसफुल भयो। आफ्टर that मेरो अर्को जुन एउटा इस्यु रहेको थियो स्टार्टिङदेखि, त्यो against early marriage. Early marriage र डाउरी सिस्टम भनेको यस्तो कुरा हो जसले कतै न कतै गर्ल्स एजुकेसनलाई पनि असर पुर्याएको हुन्छ। गर्ल्स एजुकेसन भनेको यस्तो कुरा हो जसले फ्युचरमा गएर तपाईँको एम्पावरमेन्टलाई असर पार्छ। If you are not educated enough, तपाईँसँग क्षमता छैन भने, जतिसुकै कला र गुण भए पनि क्षमता छैन, आफूलाई प्रेजेन्ट गर्ने सिप छैन, शैली छैन भने चाहिँ गाह्रो हुन्छ। पछि गएर अब काहीँ जब गर्नु छ भने पनि तपाईँभित्र भएको क्षमताले मात्रै पनि फेरि पुग्दैन। You have to have the degree होइन? डिग्री छैन भने त्यो पनि काम लाग्दैन, तपाईँलाई कसैले लिँदैन। अधिकृतमा लड्नलाई पनि अब स्नातक पास गरेकै हुनु पर्यो। र यी सबै कुरा एकअर्कासँग जोडिएका छन्। सुरुमा मैले दहेजको विरुद्ध र अर्ली म्यारेजको विरुद्ध क्याम्पेन स्टार्ट गरेँ। धेरैजनाले त्यसमा सहभागिता पनि जनाउनु भयो, हो हामी सपोर्ट गर्छौँ भनेर, र त्यसलाई चाहिँ स्टिल पनि अगाडि बढाइरहेको छु। अब चाहिँ यसलाई संस्थागत रूपमा इन्डिभिजुअली या लुज फोरम बनाएर जुन अहिलेसम्म क्याम्पेन वा एडभोकेसी हामीले गर्दै आएका थियौँ, अब यसलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउने प्रयासमा छु र गर्ने पनि छु होला। अबको अर्को मेरो एउटा जुन मैले गर्न खोजेको काम हो त्यो भनेको women empowerment. Women empowerment in sense, जस्तो मैले अघि भने, हाम्रा महिलाहरूमा एकदम धेरै क्षमता छ, उहाँहरूमा कला र गुणको कुनै खाँचो नै छैन, कमी नै छैन। यति यति क्षमतावान हुनुहुन्छ उहाँहरू, तर उहाँहरू बाहिर आउन सक्नुभएको छैन। घर बाहिर उहाँहरूको क्षमता घरभित्र मात्र लिमिटेड छ कि, र त्यसले उहाँहरूलाई पहिचान दिलाउन सकेको छैन। उहाँहरूको क्षमतालाई बाहिर कसरी ल्याउने, उहाँहरूलाई बाहिर ल्याउन जुन आवश्यक परिमार्जन गर्नुपर्ने हुन्छ, समाजको सोचाइमा होस्, परिवारको सोचाइमा होस्। र यसको लागि एउटा सबैभन्दा राम्रो माध्यम मैले के देखेको छु भने नि, जब तपाईँले कुनै यस्तो काम गर्नुहुन्छ जसले गर्दा अरूले तपाईँलाई चिन्छन् वा गन्छन्, अटोमेटिकली मानिसहरू बिस्तारै चेन्ज हुन थाल्छन्। सुरुमा जब म मिडियामा आएको थिएँ धेरैले मेरो आलोचना गर्नुभएको थियो, अहिले उहाँहरूले मलाई प्रेज गर्नुहुन्छ, अहिले उहाँहरूले चाहिँ मेरो छोरी पनि यस्तो भइदियो हुन्थ्यो भन्नुहुन्छ। So it starts from yourself. मैले दहेज दिन्न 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 भनी दिएर विवाह गरेको भए त्यसको असर हुने थिएन होइन। मैले दहेज नदिकन विवाह गरेँ र अहिले म एकदमै खुसी साथ रहिरहेको छु मेरो आफ्नो घरमा, मेरो हस्बेन्डसँग।
र साथै इक्जाम्पलको रूपमा पनि सायद।
हो।
एक्जाम्पलको रूपमा आफूले आफूलाई सेट गर्नुभएको छ।
सो लाइक एक्ज्याक्टली, सो उहाँहरूको एउटा जुन एउटा कन्सेप्ट के थियो भने नि, छोरीलाई विवाहपछि छोरीलाई खुसी रहन दिनु छ भने तपाईँले दाइजो दिनुपर्छ, दाइजो दिएन भने घरमा, हस्बेन्डको घरमा छोरीको सम्मान हुँदैन भन्ने एउटा कन्सेप्ट थियो र अहिले पनि छ। त्यसलाई एटलिस्ट म होइन भन्न सक्छु। म मेरो फ्यामिलीभित्र एकदम धेरै सम्मान पाएर बसिरहेको छु। सम्मान पाउने भनेको आफ्नो व्यवहारले हो, आफ्नो क्षमताले हो। दिइँदैन, यो पनि हो, धेरै ठाउँमा दिइँदैन, धेरै ठाउँमा जहाँ दहेजकै लागि विवाह गरिन्छ त्यहाँ दहेज नलिकन आउँदा दिइँदैन। तर एउटा कुरा के पनि देखिएको छ भने दहेज दिएर विवाह गर्दा पनि छोरीहरू बुहारी भइसकेपछि खुसी सुखी साथ र सुरक्षाले भरिएको वातावरणमा बाँच्छन् भन्ने ग्यारेन्टी छैन। हामीले होइन दहेज दिएर विवाह गरेका केसहरूमै बेसी एक्सिडेन्टहरू देख्ने गरेका छौँ। I don't know whether that's accident or something else, तर त्यसलाई एक्सिडेन्ट भनौँ होइन। सो त्यो हो वुमन एम्पावरमेन्टको केसमा। र वुमन एम्पावरमेन्ट वा समाजको सोचाइमा परिवर्तन कसरी ल्याउने भन्ने कुरा छ। किनकि म चाहिँ मिडिया फिल्डबाट बिलङ गर्ने भएकोले मेबी मिडियाको थ्रु होइन केही गर्न सकिन्छ कि, त्यसमा हामी अहिले एक्सर्साइज गरिरहेको छौँ केही साथीहरू मिलेर। अब अगाडि के हुन्छ त्यो चाहिँ अहिले हेर्न बाँकी छ, तर एक्सर्साइज चाहिँ त्यसमै गरिरहेका छौँ।
डेफिनेटली। अब हामी रिताजीसँग सोधौँ होइन, तपाईँले पनि अब पोलिटिकली इन्भल्भ हुनुहुन्छ, पोलिटिक्समा हुनुहुन्छ होइन, सो जस्ट कहाँसम्म पुग्नुभयो होइन, कस्तो के पाउनुभयो, के अचिभ गर्नुभयो जस्तो लाग्छ तपाईँलाई आफ्नो फिल्डमा भनौँ न?
अब आफ्नो फिल्डमा मैले चाहिँ अब पोलिटिक्समा जति पुग्नुपर्ने ठाउँमा म पुगिसकेँ जस्तो लाग्छ। राजनीति गर्ने मान्छेको लागि अब प्रतिनिधि भएन हुन त यतिले पुगेन होला, तर पनि पोलिटिक्स मैले गरेसम्म मैले अहिले एउटा नेपालमा संविधान बनाउने मौका पाएँ, त्यो सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। मैले आफू अब सदनमा मैले प्रतिनिधित्व गर्ने मौका पाएँ। राजनीतिमा अब अन्तिम उद्देश्य भनेको मान्छे सांसद बन्नेमा हुन्छ, मन्त्री बन्ने अर्को बन्ने कुरा त पछिको कुरा हो होइन। म त्यहाँसम्म पुगिसकेँ र पनि अब यतिले मात्र पुग्दैन, तैपनि समाजलाई परिवर्तन गर्नु छ, महिलाभित्रको इम्पावरमेन्ट बढाउनु छ, त्यतिले पुग्दैन। तैपनि अझै पनि हाम्रो उद्देश्य म अझै पनि के गर्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो समाजमा जो हामीले, मैले अघि नै पनि फेरि जोडेँ, जो हामीले हाम्रो अब हाम्रो पुर्खाको महिला नेत्रीहरूले लडेर यहाँसम्म ल्याएको जो संविधान छ, लडेर महिलाहरूको हक अधिकार कति छ भन्ने कुराहरू त्यसलाई फेरि पनि समाजमा फेरि त्यसलाई समाजमा परिवर्तन गर्नुको लागि, समाजलाई परिवर्तन भन्दा पनि समाजले त्यसलाई के भने चेतना जगाउनको लागि हामीले आफ्नो एउटा कानुनमा मात्र भएर भएन नि त, तर समाज मान्छेको मन सफा हुनु पर्यो। मनमा दिमागमा हाम्रो आफ्नो मस्तिष्क, हाम्रो आफ्नो दिमाग चाहिँ सफा हुनु पर्यो। कानुन बनाएर भएन, समाज कसरी परिवर्तन गर्ने त? हामी परिवर्तन, व्यक्ति परिवर्तन हुन सक्छ कि सक्दैन त, समाज परिवर्तन हुन सक्छ कि सक्दैन भन्ने कुरा राखे। त्यसैले अझै हाम्रोमा ठुलो दायित्व छ समाजलाई परिवर्तन गर्ने। त्यसैले यो दायित्व अहिलेसम्म पुरा भएको छैन, तैपनि फेरि यो हामीले परिवर्तन गर्ने दायित्व पुरा गर्नुको लागि निरन्तर हामी लागिरहनेछौँ।
ओके, हजुर, कुराकानीको क्रम हामी अगाडि बढाउँछौँ। निकै रमाइलो, निकै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ कार्यक्रम आज भइरहेको छ हाम्रो, होइन? So yes, we'll be heading for a short break. अहिलेको लागि कार्यक्रम के आज घरमैमा, please stay with us.
Welcome back. के आज घरमै हेर्दै हुनुहुन्छ र अहिले हामी we are in conversation with women in politics and social change. र सोसल चेन्जको कुराकानी गर्दा नेपालको कुराकानी गरौँ होइन, it's a beautiful country, यस्तो राम्रो देश छ र साथै अहिले त वेस्टर्न रिजनबाट हुनुहुन्छ यहाँहरू सबैजना, जुनमा यति धेरै पोटेन्सियल छ, यति राम्रो छ, तर त्यसको विकासको लागि चाहिँ यहाँहरूले के गर्ने सोचमा हुनुहुन्छ, कसरी त्यसलाई अझै विकसित गर्न सकिन्छ भन्ने यहाँहरूको के प्लानिङहरू के छ?
अहिले हामी प्रोभिन्सियल लेभलमा गइरहेछौँ। अहिले प्रान्तीय संरचना बनेको छ। भर्खर हाम्रा प्रान्तका सांसदहरूले शपथ पनि खानुभएको छ। होपफुली विदिन अ मन्थ त्यहाँ गभर्मेन्ट फर्मेसन पनि हुन्छ, चिफ मिनिस्टरदेखि लिएर सबै मन्त्रीमण्डल बन्छ होला। र अब जो केन्द्रीकृत विकास थियो त्यो अब अलिकति डिस्ट्रिब्युट होला सातवटै प्रदेशमा भन्ने अपेक्षा राखेका छौँ। र तपाईँले भने जस्तै म 7 नम्बर प्रदेशको प्रतिनिधि हुँ, म त्यहाँ काम गर्छु। त्यसले गर्दाखेरि अब मेरो क्षेत्र भनेको प्राकृतिक दृष्टिले असाध्यै धेरै ठुलो सम्भावना बोकेको क्षेत्र हो। तपाईँ सेती प्रोजेक्टको कुरा गर्नुहोस्, पञ्चेश्वर प्रोजेक्टको कुरा गर्नुहोस्, पोटेन्सियल भएको ठाउँ अहिले चमेलियाको अब लगभग लगभग पुरा भइसकेको छ। त्यसैले हामी विद्युत जनरेट गर्नेमा राम्रो काम गर्न सक्छौँ। त्यसपछि गएर हामीसँग वन जङ्गल पनि धेरै राम्रो छ, त्यसमा पनि। त्यसपछि गएर अब हाम्रो एउटा विकास हुन सक्ने, त्यहाँ एकदम छिटो विकास हुन सक्ने भनेको धार्मिक पर्यटन हो। हाम्रा देवी देवता धेरै बलिया मानिन्छन्, छन् पनि। र मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने त्यहाँको सबभन्दा पवित्र भूमिको रूपमा बैतडी जिल्ला छ। 9वटा देवीहरूमध्ये 7वटा देवीहरूको घर मेरो जिल्लामा छ। त्यसैले हामी धार्मिक पर्यटनलाई अगाडि बढाउन सक्छौँ। र यसका लागि संविधानमा गर्नुपर्ने बदलावहरूका लागि हामी सङ्घर्षरत छौँ। त्यसपछि गएर प्रदेश लेभलमा गर्नुपर्ने कानुन बनाउने क्रियामा पनि, किनकि म त्यो क्षेत्रबाट बिलङ गर्छु, म आफ्नो पूर्ण लगानी गर्नेछु। किनकि त्यो जब ठिक हुन्छ नि, त्यसपछि गएर मेरो बच्चाले सङ्घर्ष गर्नु पर्दैन।
डेफिनेटली. सो स्नेहाजीलाई सोध्न मन लाग्यो, होइन? स्नेहाजी, तपाईँलाई के लाग्छ ट्रान्सफर्मेसन अब not only Mithila होइन, ओभरअल नेपालको ट्रान्सफर्मेसन कसरी हुनसक्छ तपाईँको विचारमा, होइन? र तपाईँले कल्पना गरेको नेपाल कस्तो हो र कस्तो हुनुपर्छ?
जब सर्वाङ्गीण विकासको कुरा आउँछ होइन, घरको होस्, समुदायको होस्, देशको होस्, आधा विकास भनेको पूर्ण विकास कहिले हुँदैन कि। सर्वाङ्गीण विकासको लागि पूर्ण विकास हुनुपर्छ र पूर्ण भनेकै महिला र पुरुष मिलाएर गर्ने हो। एउटा कम्युनिटीमा आधाभन्दा बेसी महिला छन् तथापि मानौँ न आधा पुरुष र आधा महिला हुनुहुन्छ र हामीले पुरुष पुरुष पुरुषलाई मात्र अगाडि बढायौँ भने त्यसै पनि त्यो पूर्ण विकास भएन। महिला जति पछाडि परिरह्यो भने कसरी त्यसलाई पूर्ण विकास भएको मान्ने होइन। सो मैले देखेको नेपाल भनेको त त्यही हो जहाँ महिला र पुरुष दुवै समान रूपले बराबर रूपले अगाडि बढ्छन्। र एउटा कुरा चाहिँ मेरो आफ्नो ड्रिम के हो भने अहिले जस्तो आरक्षणको कुरा भयो होइन, वा हामीलाई जुन सहुलियत दिइएको छ 33%, 40%, यो बाध्यात्मक अवस्था हो हाम्रो लागि पनि। केही महिलाहरू सक्षम होलान् कम्पिट गर्नका लागि, सबै छैनन् होइन। र अहिले एउटा हामीलाई जुन 33% वा 40% दिएको छ त्यो पनि कस्तो फिल हुन्छ भने परिआएको बेलामा ठाउँमा हाम्रा पुरुष साथीहरूले भनिहाल्छन् कि हामीले दिएको, रेणुजीले भने जस्तै उहाँहरूसँग 100% थियो, आफ्नो भागबाट हामीलाई दिनुभएको जस्तो त्यो हुन्छ नि, हामीले दिइदिएको हो खालको जुन त्यो एउटा कन्सेप्ट छ त्यो चेन्ज होस् कि हामीलाई कसैले दिएको होइन, हामी डिजर्भ गर्छौँ, हामी 50% छौँ, हामी डिजर्भ गर्छौँ, त्यो कन्सेप्ट चाहिँ चेन्ज होस्।
नद्याबे हुँदैन थियो भने जस्तै किसिमको। You deserve it.
यो बाध्यात्मक अवस्थामा महिलालाई सहभागी गराउने सोचको परिवर्तन होस् कि पुरुष वा महिला जोसुकै होउन् होइन, बाध्य पारिएको छ त्यसैले किन महिलालाई लिएर आउने, स्वस्फूर्त रूपमा लिएर आउन अगाडि। र अर्को भनेको महिलाहरू कम्पिट गर्न सकुन्, अहिले सबै महिलाले सक्दैनन् कम्पिट गर्न, त्यो दिन आओस् जब महिलाले बिना कुनै आरक्षण बिना कुनै कोटा कम्पिट गरेर अगाडि बढ्न सकुन्, त्यसको लागि पूर्वाधार चाहिँ पक्कै पनि राज्यले बनाइदिनुपर्छ।
Okay, definitely. र सेम क्वेसन हाम्रो रिताजीलाई एकदम सर्टमा होइन, because we are running out of time. तपाईँले कल्पना गरेको पुरा नेपाल त म भन्दिनँ, हुम्ला चाहिँ कस्तो हो, कस्तो हुनुपर्छ भनौँ न?
अब हुम्लाको कुरा गर्दाखेरि अहिलेसम्म अब तपाईँहरूले सुन्नुभएको छ, अहिलेसम्म सडक सञ्जाल नजोडिएको जिल्लामा हुम्ला जिल्ला पर्छ। मैले आफूले कल्पना गरेको म संसदको अवधिभरि मेरो जिल्लामा सडक जोड्छु भन्ने एउटा मेरो सपना थियो, त्यो अझै मैले पुरा गर्न सकिएन। मेरो भौगोलिक कारणले होस् या अब राज्यको अब कमी कमजोरीको कारणले होस्, अहिलेसम्म सडक सञ्जालले अहिलेसम्म जोडिन सकेको छैन। मैले हुम्लालाई मेरो प्राथमिकता भनेको म चाहिँ पहिला चाहिँ सडक सञ्जालले जोडियो भने अनि पछि जब सडक छ त विकास हुन्छ, अनि सडकै छैन अनि विकास गर्न त धेरै गाह्रो छ। तैपनि म कर्णालीलाई, समग्र कर्णालीलाई चाहिँ एउटा के सपना देखाएको छ भने त्यहाँ चाहिँ कर्णालीमा चाहिँ जडीबुटी विश्वविद्यालय होस्, जडीबुटी उद्योग होस् होइन, त्यहाँ चाहिँ होस् भन्ने मेरो एउटा सपना छ। अर्को चाहिँ कर्णालीको एकदम धार्मिक कुरामा गर्ने भने अब पुरा हाम्रो मानसरोवर कैलाश पर्वत मेरो हुम्ला जिल्ला भएर त्यहाँबाट कैलाशमा जान्छ, मानसरोवर जान्छन्। त्यहाँको एकदम धार्मिक स्थल भए हुनाले त्यहाँ धार्मिकको लागि, धर्मको लागि होस्, त्यहाँ पर्यटकीय दृष्टिकोणले एकदमै राम्रो छ। अझै पर्यटकीय क्षेत्र बनोस्। र अर्को चाहिँ मेरो एउटा के सपना छ भने जब हिमाली क्षेत्रमा हिमाली सिटीको अवधारणा सरकारले ल्याओस् होइन, व्यवस्थित सिटीहरू हिमालमा। अर्को कुरा जस्तै तराई पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग भनेर जो राज्यले ल्याएको छ नि, ती किन नहोस्, तर त्यो हिमाली क्षेत्रमा हिमाली राजमार्ग भनेर आओस्, हिमाली राजमार्ग आओस् भन्ने मेरो चाहिँ सपना छ।
ओके, सबैको सपनाको कुरा भयो होइन। सागरिका, तिम्रो सपना के छ? What do you dream about Nepal? वा कस्तो भयो हुन्थ्यो जस्तो लाग्छ?
वेल, मेरो विचारमा चाहिँ नेपाल यस्तो ब्युटिफुल छ, not only हुन्छ नि नेचुरल रिसोर्सेस वाइज मात्र होइन, हामी हाम्रो जुन चाहिँ कल्चरहरूको कुरा गरौँ, जुन हामी पिपल एज पर्सन पनि हामी यति राम्रो छौँ होइन। र मेरो चाहिँ I think म स्नेहाजीसँग रिलेट गर्न सक्छु होइन, यङ एजमै media and all. So I think जुन यो वुमेनलाई जुन पनि यो अब आरोपहरू लगाइदिन्छ हुन्छ नि, अल that independence नदिने, त्यो चाहिँ नहोस् भन्ने चाहन्छु। सबै फ्यामिलीहरूले सपोर्ट गर्नुहोस् वुमेनहरूलाई, जुनै पनि फिल्डमा हुनुहुन्छ, जुनै पनि एजमा जे गर्दै हुनुहुन्छ, be it education or be it work or politics, जेमा पनि अब यदि यहाँहरूले आफ्नो घरको महिलाहरूलाई सपोर्ट गर्नुभयो भने, इन्करेज र एप्रिसिएट गर्नुभयो भने I think better Nepal is on its way.
पक्कै पनि I totally agree with Sagarika. मेरो पनि त्यही सपना रहेको छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरूको बास हुन्छ। पक्कै पनि हामीले एज अ भनौँ न नेपालको चाहिँ नि नागरिकको हिसाबले चाहिँ होइन, सबै वुमेनहरूले चाहिँ इक्वल राइट्स पाउनुपर्छ जस्तो लाग्छ मलाई। So here we come to the end of our show today. कार्यक्रम के आज घरमैको हामी एन्डतिर आइसकेका छौँ। हाम्रा तिनैजना अतिथिहरूलाई धेरै धेरै धन्यवाद, आज आएर कार्यक्रममा धेरै कुराहरू सेयर गरिदिनु भयो। निकै नै आउट अफ ट्र्याक गरेर आज हामी कार्यक्रममा कुराकानी पनि गऱ्यौँ होइन। तपाईँहरूको एकदमै राम्रो राम्रो कुराहरू हामीले सुन्यौँ र पक्कै पनि हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएकाहरूले पनि सबैले इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ।
एकदमै इन्सपायरिङ पनि थियो।
र कार्यक्रमबाट आज हामी दुवैजना बिदा माग्छौँ। बाई, नमस्ते, take Care.
बाई, नमस्ते and take care.